नमस्ते, म भरत दाहाल। विश्वको भूराजनीति र शक्ति राष्ट्रहरूका बीचको प्रतिस्पर्धा झनपछि झन नाटकीय देखिँदै गएको छ। नाटकीयको मतलब मेरो भनाइको अर्थ अकल्पनीय, मान्छेले जे सोचेका हुँदैनन्, जे कल्पना गरेका हुँदैनन्, त्यो दिशातिर विश्वको भूराजनीतिक टकराउ, अन्तर्विरोध अगाडि बढिरहेको छ। केही वर्ष अगाडि मान्छेले सोच्न नसक्ने घटनाहरू घटिरहेका छन्, जसलाई हामीले अजम्बरी ठान्थ्यौँ अथवा चाहिँ अभेद्य ठान्थ्यौँ। ती शक्तिहरू कठै भन्नुपर्ने अवस्थामा देखिन चालेका छन्। जुन शक्तिहरूलाई यिनी त त्यहाँसम्म कसरी पुग्लान् र भन्ने हामी सोच्न सक्थ्यौँ, ती शक्तिहरू जो सम्राट ठान्थे आफूलाई, जो सिंह ठान्थे, उनको निम्ति त्रास र कालका विषय बन्दै गएका छन्। यस्तै घटना अहिले बाहिर सनसनी मचाएको छ। एउटा घटना, यद्यपि यो घटना पुष्टि कसैले गरेको छैन, तर झन्डै झन्डै हो भन्ने देखिन्छ। त्यो हो एउटा दुर्घटनाको कुरा। भर्खरै अस्ति दक्षिण चीन सागरमा अमेरिकाका दुईटा हतियार चाहिँ डुबे, दुर्घटनाग्रस्त भए। एउटा हो फाइटर जेट, युद्धक विमान, अर्को हो लडाकु हेलिकप्टर। यी दुईटा साधनहरू आधा घन्टाको बीचमा चाहिँ दक्षिण चीन सागरमा गायब भए, डुबे। एउटा 2:45 र अर्को 3:15 बजे स्थानीय समयअनुसार दुईटा गए। अब यो घटनाले विश्वभरि सनसनी मचाएको छ। दुर्घटना कसरी भयो, दुर्घटना के कारणले भयो, अमेरिकाले जवाब दिन सकेको छैन। र ट्रम्पले यति मात्रै भनेका छन् कि यसमा अमेरिकाको कुनै गल्ती छैन। अब चालक दलका सदस्य त भागेर बाँचे, अब अमेरिकाको कुनै गल्ती छैन भन्नुको मतलब के हुन्छ भने हाम्रा तिनी जहाज, युद्धक विमान र हेलिकप्टरमा कुनै प्राविधिक समस्या थिएन भन्न खोज्या। अलिकति तेलको कारणले हो कि भन्ने एउटा कोणबाट बहस भइरहेको छ। कमजोर अथवा चाहिँ कमसल गुणस्तरको तेलको कारणले, इन्धनको कारणले त्यसो भयो कि भन्ने मान्छेलाई सामान्य अनुमान छ। तर अमेरिकाको दोष छैन भनी ट्रम्पको भनाइ यो फक्स न्युजमा आएको छ। यो भनाइ हेर्ने हो भने अब कुनै प्राविधिक गडबडीले त्यो दुर्घटना भएको होइन भन्ने उनले सङ्केत गरिरहेका छन्। अब कुनै प्राविधिक समस्या होइन, अब अमेरिकी पक्षको कुनै गल्ती थिएन भने जहाज दक्षिण चीन सागरमा कसले खसायो त? बरु अहिले रहस्यको प्रश्न यो छ। र धेरै सनसनीपूर्ण, जस्तो अमेरिकाको युएसएस निमित्ज विमानवाहक पोत, यो चाहिँ एयरक्राफ्ट क्यारियर हो जहाँ चाहिँ दर्जनौँ जहाजहरू राखिन्छ र त्यहाँबाट उड्ने अथवा बस्ने गर्छन्। युएसएस निमित्ज भन्ने एउटा विमानवाहक पोतबाट उडेको, नियमित गस्तीमा रहेको, गस्तीको अभियान चलाइरहेको एउटा हेलिकप्टर र एउटा युद्धक विमान 30 मिनटको दूरीमा चीन सागरमा खसे। हेलिकप्टरको नाम MH-60RC हक हेलिकप्टर र स्क्वाड्रन BAF 22 नाम दिएको युद्धक विमान आधा घन्टाको बिचमा चाहिँ दक्षिण सागरमा खसे। अब त्यसपछि एउटा इरानी मिडियाले एउटा सनसनीपूर्ण समाचार ल्यायो। अब्जर्भर भन्ने एउटा इरानको मिडिया छ। अब धेरै मिडियाले त इरानको दाबी पनि भनेका छन्, तर इरानको नभनौँ, इरानको एउटा मिडिया, इरानसँग सम्बन्धित एउटा मिडिया, इरानी मिडिया, त्यसको एउटा समाचार सनसनी आयो पहिलो पटक। 30 मिनट्स समय, 30 मिनटको Two US war plane down, दुईटा युद्ध विमानहरू खसे। इरान क्लेम्स, यहाँ इरान भनेको छ, त्यो इरान होइन, अब्जर्भरको कुरा हो यो। Iran claims dragon used some things. Dragon भनेको चीन, चीनले कुनै चिज प्रयोग गरेको छ। America can not see or stop, जुन चिजलाई अमेरिकाले न देख्न सक्छ न रोक्न सक्छ, चीनले त्यो हतियार प्रयोग गरेको छ। The secret weapon Pentagon does not want you to know about. यो समाचारलाई पेन्टागनले पनि कसैले जानकारी पाओस् भन्ने चाहन्न, पेन्टागनले लुकाइरहेछ भनेर अब्जर्भरले के लेख्यो भन्छ भने चीनले इलेक्ट्रोम्याग्नेटिक हतियार प्रयोग गर्यो अथवा तरङ्ग प्रयोग गर्यो। त्यहाँ कुनै मिसाइल हानेन होइन, मिसाइल अथवा कहीँ हानेपछि त त्यहाँ तोडफोड हुन्छ, सारा देखिन्छ होइन, अथवा मिसाइलले पनि देखिन्छ चलेको। इलेक्ट्रोम्याग्नेटिक वेभ एउटा तरङ्ग प्रयोग गर्यो जुन कसैले देख्न पनि सक्दैन, रोक्न सक्ने त सम्भावनै भएन। त्यो तरङ्गलाई कसरी रोक्ने? जस्तो हामीले चाहिँ करेन्टमा हात लगायो भने झट्का दिन्छ नि, त्यो करेन्टलाई त हामी देख्न पनि सक्दैनौँ, देखिँदैन, त्यो एक खालको वेभ हो होइन। जस्तो अहिले एआई भन्छौँ नि, एआई जति पनि उपकरण हामी चलाउँछौँ, एआई भने एउटा वेभ हो। जस्तो एआईबाट समाचार वाचन गरेका, एआईबाट बनेका सारा चिज देख्छौँ नि, तिनी सबै वेभहरू हुन्। यस्तै म्याग्नेटिक वेभ प्रयोग गर्यो चीनले र अमेरिकाका दुईटा लडाकु चाहिँ जहाज खसाल्यो भनेर इरानी मिडियाले दाबी गर्यो, उसले दाबी नै गर्यो। अनि अब लगत्तै त्यसको त्यो जहाज खसेको लगत्तै एउटा अर्को चाहिँ शङ्कास्पद एउटा घटना के घट्यो भन्छ भने चीनको वक्तव्य। चीनको वक्तव्य आयो, त्यो घटना घटेको लगत्तै चीनले भन्यो Beijing accuses US of undermining South China Sea peace. अमेरिकाले दक्षिण चीन सागरको शान्तिलाई उपेक्षा गरिरहेको छ भनेर चीन बोल्यो, सरकारी तर्फबाट बोल्यो जहाज खसेपछि। माने यो बोलीलाई धेरैले के लिए भन्छ भने चीनले दिएको चेतावनीको रूपमा लिए, किन दुईटा युद्ध विमान खसे, त्यसको केही समयपछि चीनले अमेरिकालाई चेतावनी दियो, अमेरिकाले त्यो क्षेत्रको शान्तिलाई नदेखे चाहिँ गरिरहेको छ अथवा अशान्ति उक्साइरहेको छ, चीनले वक्तव्य दियो, मन्त्रालयबाट उनीहरू बोले। अब यो दुईटा कुरा चाहिँ अब चीनले नै यो हमला गरेको हो भन्ने तर्क गर्नेहरूलाई दुईटा कुराले बल दिन्छ। एउटा चाहिँ ट्रम्पले अमेरिकाको कुनै गल्ती छैन भने, यो दुर्घटना हुनुमा अमेरिकाको कुनै हात छैन, गल्ती छैन भन्ने भने, अथवा त्यहाँ कुनै प्राविधिक समस्या थिएन, त्यो रिपोर्ट त अब ट्रम्पलाई दिए त्यहाँका मान्छेहरूले, जो बटालियन अथवा चाहिँ जो ब्रिगेड त्यो क्षेत्रमा खटिएको छ त्यहाँ त्यो उडानमा जो छैन उसले दियो, प्राविधिक रूपमा कुनै समस्या थिएन, अथवा चाहिँ कुनै प्राविधिक गडबडी भएर पनि त्यो दुर्घटना भएको होइन, किन प्राविधिक गडबडी भए पनि त्यसको सिग्नल त आउँछ, केही सङ्केत त आउँछन्, डिटेलमा नआए पनि, त्यस्तो केही पनि छैन। एउटा ट्रम्पको यो भनाइ र दोस्रो चीनको यो चेतावनी। जस्तो सामान्यतः हेर्दा अमेरिकाका दुईटा युद्धक जहाज विमानहरू दुर्घटनाग्रस्त भएका छन्, अब यो बेला अमेरिका उत्तेजित हुन्छ कि भनेर चीन संयम हुनुपर्ने, तर त्यसको लगत्तै चीनले चेतावनी दियो। यो चेतावनीले पनि देखिस् भनेर अमेरिकालाई चाहिँ तपाईँको धम्क्याएको हो भन्ने एक थरी मान्छेहरूको तर्क छ। तर दुईटा जहाज कहाँ गए? किन इलेक्ट्रोम्याग्नेटिक हतियार प्रयोग भएको हो भने अब त्यो त पत्ता त लाग्दैन। अब त्यो कुनै चिजबाट हमला गरेर त्यो खसालेको पनि पत्ता त लाग्दैन। अब पत्ता नलाग्ने भइसकेपछि चीनले अमेरिकालाई चेतावनी दियो। किन भन्छ भने चीनले हमला गरेको भने अमेरिकाले पत्तै लगाउन सक्दैन थियो, चेतावनी दियो। त यो दुईटा घटनाले भएको पनि देखिन्छ। जस्तो यहाँ पनि एउटा चर्चा चलेको थियो नि भूकम्पको बेला, एउटा अमेरिकन हेलिकप्टर त्यो जासुसी गर्न भनेर उत्तर उत्तर हिमाली क्षेत्रमा गएको बेला दुर्घटनामा परेको थियो, यहाँ भुइँचालो गएको बेला। किन उनी राहतको नाममा यहाँ चाहिँ तपाईँको ठ्याक्कै त्यो चिनिया चाहिँ सिमानामा गएर सुराकी गर्ने, इन्डियनहरूको पनि त्यही, अमेरिकनको पनि त्यही। अब यो धेरै गर्दा आछन् र चीनले त्यति मात्र होइन, त्यो नदेखिएर नबोलेर धेरै ठुलो चाहिँ आक्रामक भाषा प्रयोग नगरेर चीनमा त के पनि भइरहेछ भन्छ भने यो अब अहिले पहिलेको रिपोर्ट हो, एक दुई वर्ष अगाडिको रिपोर्ट हो। अहिलेसम्म चीनको जासुसी गर्न विभिन्न आवरणमा पठाएका सिआइएका एजेन्टहरू कुनै पर्यटकको भेषमा, कुनै चाहिँ तपाईँको कर्मचारीको भेषमा पठाउँदा हुन्, उनीहरू चाहिँ 20 जना बेपत्ता भएको र सम्पर्कमा नरहेको चाहिँ रिपोर्ट अमेरिकाबाट प्रकाशित भएको थियो। र उनले भनेका थिए चीनले गायब गरिदियो हाम्रा, र उनले प्रश्न त्यस बेला स्वीकारेका थिए यिनी सिआइएका जासुसहरू थिए। अब सिआइएका जासुस हुन् भन्ने थाहा पाएर चीनले 20 जनालाई लाभ, अहिलेसम्म त्यहाँ त्यो ढङ्गले काम गरिरहेका 20 जना सिआइएका एजेन्टहरू बेपत्ता भएको र तिनी कहीँ पनि नभेटिएको, तिनी कसरी हराए, कहाँ हराए, अमेरिकाले कुनै चाहिँ तपाईँको साइसुई चाइसुई केही पनि पाएन, पत्ता लगाउन पनि सकेन, कसरी गायब पारिए त्यो बुझ्न पनि सकेन, तर गायब भए। तिनी चाहिँ फेरि सम्पर्कमा कहिले पनि गएनन्। अब यस्तो घटनाहरू हुँदै आएको छ र चिनियाहरूले के बुझेका छन् भन्छ भने सम्भवतः जस्तो अहिले फिलिपिन्सको पछिल्लो प्रयोग हामीले ध्यान दिनुपर्ने कुरा एउटा त त्यो आइपिएस र क्वाड भनेको त्यो चीनलाई घेर्न भनी नै बनाइएको हो त्यो हैन, जस्तो इन्डो पेसिफिक रणनीति भन्छन् अनि क्वाड जहाँ इन्डिया पनि सम्मिलित छ, चीनलाई घेर्ने चीनलाई खलबल्याउने भनेर घोषणा गरेर बनाएका मेकानिजम हुन्, तिनी संयन्त्रहरू हुन्। अब त्यसबाट त्यति काम नभएपछि पछिल्लो पटक उसले देशहरूलाई प्रयोग गर्न खोज्यो। जस्तो इन्डो पेसिफिक अथवा क्वाड भनेपछि त अमेरिकाले जे चाहेको छ सबै देशले त्यो, जस्तो युक्रेनले के अरे युरोपले अहिले त्यो जोखिम मोल्दैन, चाहेर पनि मोल्दैन। जस्तो इन्डो पेसिफिकको नाममा अथवा चाहिँ अर्को नाममा अमेरिकाले चीनलाई ठ्याक्कै जो घेर्ने भन्छ नि त्यो रणनीतिभित्र युरोप आउन अब सजिलो छैन। किन सजिलो छैन भन्छ भने हिजोको परिस्थिति अर्कै थियो, आज चाहिँ त्यो अमेरिकासँग दूरी धेरै बढिसक्यो, अविश्वास धेरै बढिसक्यो र युरोपमै बहस भइरहेछ। युरोप आफ्नो रणनीतिक स्वायत्तताको बाटोमा नजाँदा यो हालतमा रह्यो। आज अमेरिकाले जे भन्छ त्यो गर्नुपर्ने अथवा उसको आदेशमा उठबस गर्नुपर्ने ठाउँमा हामी किन आयौँ त भन्दाखेरि हामी रणनीतिक रूपमा स्वायत्त छैनौँ, हाम्रो आफ्नो केही पनि छैन, सबै अमेरिकाले चलाइरहेछ। त्यो बहस युरोपको मुख्य बहस बनेको छ अहिले। युरोप र अमेरिका फाट्यो र युरोपभित्र ठुलो आर्थिक सङ्कट आयो अनि अमेरिकासँग जो सम्बन्ध फाटेपछि र विश्वभरि जनमतबाट पनि अलग त विभिन्न भूराजनीतिक मुद्दाले संसारभरिबाट अलग अलग्याउँदै गयो, जस्तो गाजा युद्ध, इरान इजरायल युद्ध, अथवा ठ्याक्कै पश्चिमाहरूको आफ्ना एजेन्डा हुन्छ नि त, हमलाकारी आक्रमणकारी अफ्रिकाका घटनाहरू छन् धेरै, अलग थलग पनि भए। अनि रुससँगको सम्बन्ध बिग्रिँदा उनको अर्थतन्त्रमा निकै ठुलो सङ्कट आयो, मन्दी बढ्यो, उत्पादनमा निकै ठुलो ह्रास आयो, मुद्रास्फीति बढ्यो, आन्तरिक कलहहरू चर्के जो हामीले देखिरहेछौँ फ्रान्समा, बेलायतमा अथवा चाहिँ तपाईँको इटलीमा, सबै ठाउँमा जो प्रदर्शन हामी देखिरहेछौँ, विरोध प्रदर्शनहरू। अब यो स्थितिमा भएको सङ्कटै सङ्कटमा त्यसमा पनि युरोप के भन्छ भने चीनसँगको सबभन्दा ठुलो व्यापारिक साझेदार, मात्राको हिसाबले सबभन्दा ठुलो व्यापारी इयुले चीनसँग गर्छ। अमेरिकाले त्यो हालतमा पुर्याइरहेछ, लुटिरहेछ, एकोहोरो 15% कर लगाएर चुसिरहेछ। अब चीनसँग पनि दुश्मनी त्यसका पछि लागेर गर्ने हो भने त युरोप त डुब्यो, सिद्धिको। युरोपियनहरू पुरै मतियार बनेर जान सक्ने अवस्था छैन। इन्डो पेसिफिकले पनि काम गरिरहेको छैन, क्वाडमा पनि इन्डिया धेरै जल्किया छ र क्वाडमा इन्डिया हिजो बस्दाखेरि जुन सोचमा थियो त्यही सोचमा इन्डिया जाने स्थिति पनि देखिँदैन। अब त्यसपछि उसले सिङ्गल सिङ्गल प्रयोग गर्न खोज्यो, जस्तो एउटा फिलिपिन्सको प्रयोग, यो मार्कोसको स्वरूप सत्तामा आएपछि उसलाई प्रयोग गर्न खोज्यो।
र फिलिपिन्सलाई चीनसँग जुधाएर, सिधै युद्धमा जुधाएर अनि साउथ चाइना सीमा विवाद भएको नाममा दक्षिण चीन सागरमा अब चीनले मेरो भन्ने इलाकाभित्र होइन यो तेरो होइन मेरो यति पर्छ भन्ने देश छन् त्यहाँ दुई चारवटा, जस्तो भियतनाम भयो, इन्डोनेसिया भयो, फिलिपिन्स भयो, अथवा चाहिँ तपाईँको लाओ आदि इत्यादि देशहरू। तिनी देशहरूलाई मुछ्नको निम्ति फिलिपिन्सलाई भिडायो, तर सकेन, किन सबै देश सतर्क छन्। अमेरिकाको नियत के हो, के को निम्ति उसले चाहिँ चीनको अत्याचारको कथा सुनाउँछ र के को निम्ति चाहिँ तपाईँको हामीलाई उचाल्छ भन्ने त उनले नबुझ्ने कुरा त होइन। उनी आफै पनि शिकार भएका देश हुन्। कसैले सुनेनन् फिलिपिन्स र चीनको तनावमा, कसैले सुनेनन्। उनले प्रश्न भनिदिए, दक्षिण चीन सागरको विवादको नाममा हामी चीनसँग उल्झिन चाहन्नौँ। ठिक छ, हामी त्यो शान्तिपूर्ण वार्ताबाट समाधान गर्छौँ, चीनसँग द्वन्द्व बढाउन हामी चाहिँ चाहन्नौँ। प्रश्न पारिदिएपछि अनि अमेरिकाले सकेन, हावा खायो। अब फिलिपिन्स एक्लै चीनसँग लडेर काहीँ पुग्ने कुरै थिएन। अनि त्यसपछि इन्डोनेसियामा जेन्जीको चाहिँ तपाईँको प्रहसन सुरु भयो, यसको सत्ता उल्टाउने, अहिलेको इन्डोनेसियन सत्ता पल्टाउने, अनि यस्तै नेपाल जस्तै एनजिओका ग्याङहरू लैजाने, जेन्जीको नाममा एनजिओका ग्याङहरू लैजाने, त्यसपछि चीन विरुद्ध प्रयोग गर्ने। त्यसमा पनि ऊ चाहिँ असफल भयो, हावा खाइरहेको अवस्था छ। यो सबै चीनले हेरिरहेछ, सबै देखिरहेछ भने उसले तयारी नगर्ने कुरा थिएन, उसले तयारी गर्यो र सायद मलाई लाग्छ त्यसकै नतिजा हो। उसले नदेखिने अथवा अमेरिकाले सिधै आरोप लगाउन नसक्ने तरिकाबाट उसको जहाज खसालिदियो र उसले सङ्केत दियो, तेरो क्षमता कति छ त्यो मैले पनि बुझ्छु, अथवा हामी को हौँ त तैँले पनि हेर, यहाँ बढी चुरीफुरी गरे भने सङ्केत हो तेरो यहाँ केही पनि रहन्न। र अब चीनको यदि यो कदम हो भने मलाई लाग्छ यो बढी हो भन्छु मैले, बढी हो, किन त्यो द्वन्द्वको अन्तर्विरोधको त्यो सारलाई हामीले बुझ्नुपर्छ, यो बढी हो। यदि यो हो भने यो चीनको एकल कदमबाट मात्रै आएको छैन, यो एउटा एकीकृत रणनीति हो भन्ने मलाई लाग्छ। कम्तीमा पनि रुस, चीन, इरान र उत्तर कोरियाको एकीकृत रणनीति हो, त्यो भित्र पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन त्यो भित्र मैले भन्छु भन्छ भने जस्तो यो साङ्घाई सहयोग सङ्गठनको जो बैठक भयो त्यहाँ युरेसिया क्षेत्रको सुरक्षाको मुद्दा उठेको छ र यो ब्लकले, एससिओको ब्लकले, साङ्घाई सहयोग सङ्गठनको ब्लकले युरेसियाको रक्षा जसरी पनि गर्नुपर्छ। यसको मतलब हो त्यहाँबाट अमेरिकन वा पश्चिमाहरू जो आउनु खोज्छ नि तिनलाई त्यहाँबाट हामी लखेट्छौँ भन्ने चाहिँ एउटा सन्देश दिएको छ। युरेसियाको सुरक्षाको मुद्दा उठाएको छ त्यहाँ। र रुसीहरूको कुरा चाहिँ तपाईँको हेर्ने हो भने त उनीहरू खुलेआम स्पष्ट बाहिर मिडियामा के भनिरहेका छन् पहिलेदेखि, युरेसिया यहाँका क्षेत्रहरूको यहाँका मान्छेहरूको क्षेत्र हो, यहाँ चाहिँ तपाईँको विदेशी आएर चाहिँ यहाँ धाक लगाउन पाउँदैन, हामी सबै त्यहाँ निकाल्छौँ, निकाल्नुपर्छ। जस्तो युरेसिया क्षेत्रमा अथवा एसिया प्रशान्त क्षेत्रमा अमेरिकन किन आउने, उसको आफ्नै क्षेत्र छ। जस्तो उनीहरूले नेटोको नाम राखेर नि ट्रान्स एटलान्टिक सन्धि सङ्गठन, एटलान्टिक महासागरको सेरोफेरो उनको क्षेत्र त्यो हो। युरोपको क्षेत्र एटलान्टिक क्षेत्र हो, अमेरिकाको क्षेत्र एटलान्टिक क्षेत्र हो, एसिया प्रशान्त क्षेत्र उनको होइन। त्यसकारणले यो क्षेत्रमा रहेका विदेशीहरूलाई यहाँबाट निकाल्नै पर्छ, धपाउनै पर्छ, रुसीहरूले बारम्बार भनेका छन्। त उनीहरूको एउटा एकीकृत रणनीति जस्तो कारवाहीमा सिङ्गल देखिन्छ, देश देशको देखिन्छ, जस्तो युक्रेनमा रुस लागेको छ, चीन चाहिँ तटस्थ छु भन्छ, अथवा चाहिँ पश्चिम एसियामा इरान भिडेको छ, अरू देश प्रत्यक्ष देखिन्न, दक्षिण चीन सागर अथवा ताइवान वा तिब्बतमा चीन भिडेको छ, अथवा कोरिया प्रायद्वीपमा रुस भिडेको छ, कोरिया जापानसँगको तनावमा चाहिँ के अरे उत्तर कोरिया भिडेको छ। देख्दा सिङ्गल सिङ्गल तर एकीकृत रणनीति हुन्छ र एउटालाई अप्ठ्यारो पऱ्यो भने सबै यसमा जोडिन्छन्, कुनै शङ्का छैन। उत्तर कोरिया र रुसका बिचमा त त्यो मिलिटरी सम्झौतै भइसकेको छ।
एक देशले अर्को देशलाई युद्धमा सघाउने सम्झौतै भइसकेको छ। अब चीनसँग पनि सम्झौता पुटिनसँग भएको चाहिँ उनको सम्बन्धलाई अनलिमिटेड भन्ने उनले व्याख्या गरेका छन्। यसको कुनै सीमै छैन, यसको चाहिँ आर्थिक, राजनीतिक, सामरिक भन्ने कुरै भएन, अथवा कतिसम्म कति मात्रासम्म भन्ने पनि कुरा भएन, अनलिमिटेड। त्यसले पनि अघोषित सैन्य गठबन्धन नै देखाउँछ। उत्तर कोरियासँग भए जस्तो इरानसँग पनि त्यही सम्बन्ध, त्यही सम्झौता छ। रुसको रणनीतिक साझेदारीको कुरा छ सुरक्षा क्षेत्रमा, र त्यसमा पनि इरानमा 5-6वटा न्युक्लियर प्लान्टहरू रुसले सञ्चालन गर्ने घोषणा गरिसकेको छ। यो सबै चिज हेर्दाखेरि अहिले अमेरिकाको विरुद्धमा, विशेष गरेर अहिले युरोप पुरै रक्षात्मक भएको अवस्था र उनको हैसियत वक्तव्य दिने गालीगलौजभन्दा माथि उनी जान सकेका छैनन्, होइन, उक्लिन सकेका छैनन्। अहिले चाहिँ सामान्यमा गतिविधि गरिरहेको भनेको अमेरिका हो। अब जति दिन गरे पनि अमेरिका हो। अमेरिकाको विरुद्धमा यतातिरको जो एकीकृत रणनीति हुन्छ त्यो रणनीति अन्तर्गत, माने एकीकृत रणनीति भने भोलि परिआयो भने सबै एक ठाउँमा रहने गरी, यसको सामना सबैले मिलेर गर्ने गरी आआफ्ना ठाउँमा यिनले जे समस्या देखाउन खोजिरहेछन् त्यसको जवाब दिइरहेछन्। त्यही जवाब यो दुईटा जहाज दुर्घटना हुन सक्छ। अहिले मैले हुन सक्छ मात्रै भने, किन अमेरिकाले पनि अनुसन्धान हामी गर्दैछौँ भनेको छ। यद्यपि ट्रम्पले यसमा अमेरिकाको गल्ती केही छैन भनेका छन्, उनको अनुसन्धानले के भन्छ र तर उनीहरूले जो मौनता, जस्तो पेन्टागन एउटा समाचारमा आयो नि, पेन्टागनले सकेसम्म यो कुरालाई लुकाउन खोज्छ र यो बाहिर जान दिन्न भन्ने जो मिडियाले दाबी गरेका छन् त्यो सत्य हो। किन यसको साख सबै जाने भयो, यसको इज्जत मात्रै जाने भएन, यसको धाक मात्रै जाने भएन कि यसका हतियार पनि डुब्ने भए। अब त्यसो भएपछि यिनी यसका हतियार कसले किन्ने? जस्तो अहिले पनि कैयौँ मिसाइलहरू, फाइटर जेटहरू, विशेष गरेर यो इन्डिया र पाकिस्तानको युद्धपछि त्यो चीनको जो चाहिँ फाइटर जेट प्रयोग भयो, मिसाइल प्रयोग भयो, विश्वव्यापी रूपमा त्यसको माग बढ्यो। अब यो सबै खतराबाट बच्नको निम्ति अमेरिकनहरूले मिडियामा बिल्कुल चाहिँ आउन दिएका छैनन्। जहाज दुर्घटनाग्रस्त भएको मात्रै भनेका छन्, छानबिन भनेका छन्। अब छानबिनमा यो भन्न पनि सकेका छैनन्, त्यसको कुनै जवाब पनि यसलाई धेरै चर्चामा ल्याउनु पनि खोजिरहेका छैनन्। यसले पनि के देखाउँछ, जस्तो अमेरिकनहरूले यथाशक्य जो लुकाउन खोजिरहेछन् नि, बाहिर आउनबाट रोक्न खोजिरहेछन्, यसले पनि त्यो चाहिँ दुर्घटना होइन भन्ने कुरो देखिन्छ। दुर्घटना भनेको त्यो आफै भएको दुर्घटना होइन, जहाजभित्रको कुनै खराबीको कारणले भएको दुर्घटना होइन भन्ने देखाउँछ। यदि त्यो हुन्थ्यो भने त्यो सुरुमै पत्ता लाग्थ्यो। एउटा कुरा जहाजकै कारणले प्राविधिक वा अरू तेल कुनै कारणले भएको भए वा कसैले हमला बाहिरबाट देखिने गरिएको भए त्यो भोलिपल्टै थाहा हुने कुरा हो, त्यो पनि दाबी गरेको छैन। र भयो के त वास्तवमा भने त्यो पनि भनेको छैन। र चर्चामा यो सबै घटनाक्रमहरूले त्यहाँ केही न केही छ, एउटा जटिल स्थिति पैदा भएको र अमेरिकालाई एउटा गतिलो सन्देश दिइएको छ भन्ने कुरा देखिन्छ यो समाचार सबै हेर्दाखेरि। तर विश्वका धेरै मिडियाहरूले औलो चीनतिर नै उठाएका छन्, पश्चिमी मिडिया बाहेक पश्चिमा मिडियाहरूले चीन किटान गरेका छैनन्। अब पश्चिमभन्दा बाहिरका मिडियाहरूले चीन नै किटान गरेका छन् र अमेरिकालाई एउटा चेतावनी स्वरूप त्यो एउटा म्याग्नेटिक वेभ चीनले प्रयोग गरेर अमेरिकन जहाज खसाल्यो भन्ने आइरहेछ। तर अब यो जे होला, तर चाहिँ यो जो विश्वको भूराजनीति जुन दिशातिर गइरहेछ, जसरी विकास भइरहेछ, यसलाई हेर्ने हो भने हामीले के मान्नै पर्छ भन्छ भने चीन त्यो बिन्दुमा त्यो ठाउँमा जानै पर्छ। यो घटनामा नगएको होला तर जानै पर्छ, भूराजनीतिले त्यो भन्छ। र चीन एक दिन जान्छ, चीन जान्छ र मलाई लाग्छ त्यो गइ पनि सक्यो, किनभने अमेरिकासँग यो बेला कर युद्ध चलिरहेको छ। अब कतिखेर कहाँ जाने हो, अब अमेरिकाले पनि सकेसम्म चीनलाई आर्थिक रूपमा अलग थलग बनाउन उसले गर्न सक्ने कोसिसहरू केही पनि बाँकी राखेको छैन, नसकेर हो। अमेरिकाको कोसिसका बावजुद पनि चीनको जिडिपी बढेकै छ, 5% नागेको छ। यो 2025मा पनि 5% नाग्ने भयो, 24मा पनि यस्तै थियो।
विश्व व्यापार पनि पहिलेको तुलनामा बढेको छ। यत्रो प्रतिबन्ध, युरोपियन अमेरिकनहरूको यत्रो प्रतिबन्ध र करका बावजुद चीनको विश्व व्यापारको मात्रा पहिलेको भन्दा धेरै बढेको छ, त्यो आँकडा पनि देखाएको छ। यो सबै चिज हेर्दाखेरि अब सबैतिरबाट त्यो सक्षम हुँदा आर्थिक रूपमा, राजनीतिक रूपमा त पश्चिमाहरू त कमजोर भए नै। अब त्यसपछि अब दुई क्षेत्रमा यिनीहरू आइसोलेसनमा पर्दै गएको, कमजोर पर्दै गएको, अन्तर्विरोधमा फस्दै गएको हुनाले अब यसलाई सामरिक कोणबाट ठेगान लगाउने एउटा रणनीति अनुसार चाहिँ रुस र चीन, इरान अथवा उत्तर कोरिया बढेको देख्छु मैले, मेरो अनुमान। किन रुसका यही बेला निकै खतरनाक, अभूतपूर्व र अमेरिका जस्तो देश पनि केही वर्षसम्म त्यहाँ पुग्न नसक्ने खालका केही हतियार रुसले परीक्षण गरेको छ। जस्तो केही महिना अगाडि ओरेस्निक मिसाइल, अरू अहिले चाहिँ ब्युरभेस्टनिक भन्ने क्रुज मिसाइल र एउटा चाहिँ पानीभित्रबाट प्रहार गर्ने एउटा हतियार, जसको उदाहरण त छैन नै, त्यस्तै अर्को हतियार त कोहीसँग छैन नै। त्यो मात्रै होइन, तिनी तिनवटा हतियारलाई संसारको कसैको पनि डिफेन्स सिस्टमले रोक्न पनि सक्दैन। त यो तयारी के हो त? रुसीहरूको यो तयारी हेर्दा अब यो दुईटा जहाज जो दुर्घटनाग्रस्त भए समाचार आयो, यसमा चीनको संलग्नता छैन भन्न सक्ने अवस्था मैले देख्दिनँ। किन चेतावनी त सबैबाट दिइरहेछन्। इरानको मिसाइल उत्पादन एउटा अभियान, उत्तर कोरियाको मिसाइल परीक्षण, झन् पछि झन् मिसाइल परीक्षण, अब रुसका यिनी तिनवटा हतियार र अब चीनका हतियार पनि बारम्बार चर्चामा आएका छन् र अहिले भएको दुर्घटना, यो सबै हेर्दाखेरि पश्चिमका विरुद्धमा एउटा सोच विचार गरिकन सुरु गरिएको एउटा जवाफी कारबाही हो भन्ने चाहिँ मलाई लाग्छ। अब यसको रिपोर्ट के आउँछ अहिले त भन्न सकिने भएन, तर मलाई लाग्छ यदि सत्य साबित भयो र अमेरिकनहरूले हाम्रो गडबडी केही पनि थिएन, वास्तवमा यो बाहिरबाट कहीँबाट भागै हो भन्ने निष्कर्षमा पुग्यो भने अब यो हमलापछि भनौँ अहिले अमेरिकाले 50 पटक सोच्नुपर्ने अवस्था आउँछ। अब चीनसँग न्यु खोज्न 50 पटक सोच्नुपर्ने अवस्था आउँछ। किन चीनले इलेक्ट्रोम्याग्नेटिक वेबाट कुनै मिसाइलै नहानिकन, ड्रोन नै नपठाइकन, कसैले आँखाले देख्नै नपाउने गरी र रोक्ने कुनै पनि उपाय नहुने गरी अमेरिकाका सबै हतियार चीनले सिद्ध्याउँछ, यदि यो हतियार चीनसँग छ भने। त यही सन्देश र चेतावनी दिनको निम्ति यो घटना घटाइएको पनि हुनसक्छ। अहिले घटाइएको होइन भने पनि दुनियाँ यो दिशातिर जान्छ, त्यसमा कुनै पनि शङ्का छैन। त्यो भनेको आजका दिनसम्मको तस्बिर हेर्दा विश्व भूराजनीतिको टकराउ र दुई ब्लकको रूपमा विभाजित शक्तिहरूको विकास र विनाशको अथवा उत्थान र पतनको एउटा क्रम हेर्दा पश्चिमाहरूका दिन अब धेरै छैनन्। त्यो चाहिँ भएका हात हतियार मात्रा वा प्रतिभाकै कुराहरू छु मैले पनि त अमेरिकन युरोपियन भन्दा रसियनहरू चाइनिजहरू धेरै माथि रहेछन् भन्ने कुरो त यही प्रवृत्तिको विकासले देखाइरहेछ। रुसका तिनवटा यिनी हतियारका मैले जो कुरा गरेँ त्यसले देखाइरहेछ अमेरिकनभन्दा धेरै माथि छन् उनी टेक्नोलोजीमा। रुसको यो चीनको उसले देखाइरहेछ अमेरिकनभन्दा टेक्नोलोजीमा धेरै माथि छन्। त अब यो ठाउँमा आउन पश्चिमाहरूलाई अब धेरै वर्ष लाग्छ अझै पनि। भनेपछि यो पतन र विनाशको विसर्जनको बलियो सबुत हो। अब यो जो एउटा क्रम विश्वको देखिन्छ, विकासक्रम जो देखिन्छ, यसलाई रोक्न सम्भव छैन। यसको मतलब हो पश्चिमी दुनियाँको अन्त्य, पश्चिमी साम्राज्यवादको अन्त्य। र हामी यो चिज बुझिकन नेपालभित्र यिनले जसरी हात हालेका छन्, खेलेका छन्, त्यसको सामना पनि यही लयमा गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो ठम्याइ छ।